साथीहरू, फाइनली कोकले चाहिँ कोर्न सिरपको ठाउँमा केन सुगर हाल्ने भएको छ युएसमा। अरू सबै कन्ट्रीमा केन सुगर थियो, अमेरिकामा मात्रै कोकमा कोर्न सिरप हालेको थियो, जुन चाहिँ रियली रियली ब्याड थियो होइन। तर सोच्नु, सुगर is sugar है त। जति नै सुगर, हनी जे पनि युज गर्छ नि, त्यो सुगर भनेको सुगर, चाहे त्यो कोर्न सिरप नै किन होस्। र डाइटिसियन अथवा न्युट्रिसनिस्टको हिसाबले त्यो चाहिँ ब्याड नै हो, वर्स नै हो है। The only thing is good form of sugar use गरेको छ। अब चाहिँ के भइदियो हुन्थ्यो भन्दाखेरि त्यो एडेड सुगर जुन एक्सट्रिम मात्रामा छ नि, त्यो चाहिँ रिड्युस गर्दै हुन्थ्यो, लो सुगर बनाइदियो हुन्थ्यो। अरू कन्ट्रीहरूमा जाँदाखेरि, अरू कन्ट्रीमा भिजिट गर्दाखेरि एकदमै थोरै सुगर हुन्छ। यहाँ चाहिँ सुगरको कन्टेन्ट, एडेड सुगर चाहिँ एकदमै धेरै हुन्छ, किनभने कुनै पनि फर्ममा हाम्रो बडीमा कुनै पनि फर्ममा, चाहे त्यो हनी होस्, केन सुगर होस्, वाइट सुगर होस् अथवा कोर्न सिरप होस्, एउटै किसिमले त्यो रियाक्ट गर्छ, जसले चाहिँ वेट गेन हुनमा एकदम रिस्क छ, टाइप 2 डायबिटिज हुनसक्छ र हार्ट डिजिज पनि हुनसक्छ र अथवा अर डेन्टल प्रब्लम पनि हुनसक्छ है। त्यही भएर सुगर is sugar. अलिकति चेन्जेस चाहिँ आयो, तर यसमा अझै रिडक्सन भयो भने चाहिँ अझै राम्रो हुन्थ्यो। तर यो चाहिँ गुड स्टेप हो युएसको लागि। होप फुड इन्डस्ट्री, युएसको फुड इन्डस्ट्रीमा अझै इम्प्रुभमेन्ट आउन जरुरी छ। एकदमै एकदमै वर्स भइसकेको छ युएसको फुड इन्डस्ट्री। अहिले Health and Human Secretary Robert F Kennedy Junior छ, उसले यो चेन्ज ल्याएर आएको छ। उसको अझै प्लान यो फुड डाईहरू सबै हटाउने प्लान पनि छ। होपफुली चाँडोभन्दा चाँडो यो आइदियो हुन्थ्यो र यो ट्रम्पको एडमिनिस्ट्रेसन नसकिँदै यो भइदियो भने अझै राम्रो हुन्छ, किनभने अर्को एडमिनिस्ट्रेसन, अर्को प्रेसिडेन्ट आइसकेपछि त्यो पोजिसनमा को हुन्छ र कस्तो एक्सन लिन्छ थाहा छैन। त्यही भएर यो रबर्ट एफ केनेडी जुनियर हुँदैखेरि यो एक्सन लिदियो भने एकदम राम्रो हुन्थ्यो। Let's hope for the good. Thank you for watching.